त्यसकारण जीविकाबाट यो टाढा टाढा हुँदै गयो, अरू भाषाले चाहिँ ठाउँ लिँदै गए, अरू भाषा जीविकासँग जोडिए, संस्कृत जीविकासँग जोडिएन। संसारकै लामा लामा चाहिँ खानेपानीका सुरुङमध्ये मेलेम्चेको सुरुङ पनि पर्छ, हामी यो इन्टरनेटमा हेर्न सक्छौँ। एसियाको दोस्रो लामो सुरुङ हो खानेपानीको, एसियाको चाहिँ, र दक्षिण एसियाको त सबैभन्दा लामो सुरुङ हो।
खानेपानीको
पहाड छेडेर हामीले चाहिँ गऱ्यौँ, त्यो पहाड छेड्दाखेरिका यो धरतीलाई पुगेको पीडा, त्यसबाट परेको वातावरणीय असरको बारेमा त्यहाँनिर पनि अलिकति क्षमा याचनाको म आवश्यकता देख्छु।
पूजा
एउटा व्यापारै गर्ने मान्छेले पनि अलिकति आध्यात्मिक भयो भने उसले राम्रो व्यापार गरेर राम्रो उन्नति पनि गर्छ। फेरि द्वन्द्वकालमा पनि बृहत शान्ति सम्झौता भएपछि माओवादी लडाकुहरूको 7वटा चाहिँ मुख्य शिविर, 21वटा चाहिँ सहायक शिविरहरूको चाहिँ स्थापना, त्यसको चाहिँ व्यवस्थापनमा पुरा जिम्मा चाहिँ एउटा हाम्रो विभागलाई दिएको थियो। विभागीय प्रमुख हिसाबले तोकिएकै अवधिमा हामीले चाहिँ सरकारले दिएको जिम्मेवारी हामीले पुरा गरेँ। मेरो त सपना के थियो भने मेलेम्चीको पानी जुन बेलामा सुन्दरी जलमा झर्छ त्यहाँ पानीले म शरीर भिजाएर म चाहिँ मेरा चाहिँ पितृहरू, दिवंगत हाम्रा चाहिँ कर्मचारीहरू जो मेलम्चीमा उनीहरूले चाहिँ ज्यान गुमाए ती कर्मचारीहरू र हाम्रा चाहिँ आराध्य देव पशुपतिनाथ होइन, माता पार्वती सबैलाई सम्झेर किन मैले गरेर नेपालकै इतिहासमा पहिलोचोटि निजामती कर्मचारीको सगरमाथा आरोहण टोली बनाएर त्यो आरोहण टोलीलाई तालिम दिएर त्यसलाई चाहिँ यहाँनिर सगरमाथाको शिखरमा पनि पुर्याइयो।
ज्यान गुमाए, सबैलाई सम्झन चाहनुहुन्थ्यो, स्मरण गर्न चाहनुहुन्थ्यो।
भौतिक त हुन्छ, त भौतिक भने क्षणिक हुन्छ, तर आध्यात्मिक सन्तुष्टि जुन प्राप्त हुन्छ त्यो त फेरि चिरस्थायी हुन्छ, त्यस्तो हुन्छ।
हुन्छ, चिरस्थायी हुन्छ, चिरस्थायी हुन्छ
भौतिक रूपमा म एउटा राम्रो इन्जिनियर होला, एउटा वास्तुकार होला, तर म राम्रो मान्छे नहुन सक्छु नि। त्यो भवन देख्दाखेरि हो त्यो मेरो आफ्नै बच्चा जस्तो लाग्छ।
भने त्यहाँ पुग्दाखेरि यहाँलाई झसक्क हुन्छ, जहिले पनि आफ्नै बच्चा जस्तो लाग्छ।
अहिले पनि त्यो भवन राम्रैसँग त्यसको सिँगार पटार गरेर राखेका छन्।
आहा, पहिलो
मेरो पहिलो भवन थियो।
दिव्यपुरी आध्यात्मिक केन्द्रबाट सञ्चालित युट्युब मार्फत प्रसारण भइरहेको दिव्यपुरी टिभीमा यहाँहरूलाई स्वागत छ।
भगवत भक्त सज्जनहरू, दिव्यपुरीको दिव्यवाणी कार्यक्रममा आज हामी आइपुगेका छौँ किशोर थापाजीको घरमा। स्वागत छ किशोर थापाज्यू दिव्यपुरी टिभीमा यहाँलाई।
नमस्कार। नमस्कार।
दिव्यपुरीको यो दिव्यवाणीमा आज हामी यहाँसँग यहाँको विगत, यहाँको अनुभव, यहाँ नेपाल सरकारको पूर्व सचिव हुनुभयो र एउटा विशिष्ट इन्जिनियर पनि हुनुहुन्छ, शिक्षा सचिव हुनुभयो यहाँ पहिला है। शिक्षा नै सबैभन्दा महत्त्वपूर्ण कुरा हुन्छ राष्ट्रिय विकासको लागि, र यो अहिलेको शिक्षा प्रणालीमा के आमूल परिवर्तन गर्नु आवश्यक देख्नु भएको छ?
अब अहिलेसम्मको जुन अनुभव रह्यो, 2028 सालमा जुन नयाँ शिक्षा पद्धति लागू भयो हाम्रो मुलुकमा, र त्यो शिक्षा पद्धतिको जुन मूल लक्ष्य र उद्देश्य थियो, त्यो लक्ष्य र उद्देश्य अनुसार अहिले हामीले फर्केर हेर्दाखेरि त्यो लक्ष्य र उद्देश्य हामीले प्राप्त गर्न सकेनौँ। के देखियो भन्दा समाजले चाहेको, राष्ट्रले चाहेको शिक्षा पद्धति एउटा रहेछ, हामीले सरकारले दिन खोजेको शिक्षा पद्धति अर्को रहेछ। यसको बिचमा तालमेल हुन सकेन, तालमेल मिलेन।
तालमेल मिलेन।
अब यो शिक्षा पद्धति बदल्नु भनेको निकै ठुलो र निकै गाह्रो काम पनि हो र यो बिचमा धेरै राजनैतिक परिवर्तनहरू पनि भए र ती राजनीतिक परिवर्तनका नाराहरू चाहिँ यो शिक्षा पद्धतिमा आमूल परिवर्तन गर्ने भनेर धेरै आन्दोलनहरू, धेरै सङ्घर्षहरू, धेरै अब त्यसका धेरै राजनीतिक यात्रा क्रमहरू अगाडि बढे, तर कसैले पनि यो शिक्षा पद्धतिमा खासै ठुलो परिवर्तन गर्न सकेन। भएको चिजलाई सामान्य केही हेरफेर, सामान्य यसको चाहिँ टालटुल गर्ने बाहेक यो शिक्षा पद्धतिमा आमूल परिवर्तन गर्ने आँट चाहिँ कुनै पनि राजनीतिक दलले गर्न सकेनन्। अब हामी कर्मचारीहरूले त प्रचलित नीति नियम, प्रचलित ऐन कानुन त्यसको कार्यान्वयन गर्ने मात्रै हो, त्यसको प्रभावकारी कार्यान्वयन गर्ने मात्रै हो। यो शिक्षा पद्धतिमा आमूल परिवर्तन गर्नु भनेको त्यो राजनीतिकै एउटा अभिन्न अङ्ग हो, तर यो राजनीतिको यो अभिन्न अङ्ग चाहिँ जहिले पनि ओझेलमा परेको नै देखियो।
अच्छा, यो त पछिको कुरो हो राजनीतिक उसमा। योभन्दा पहिला जुन बेला राजा महाराजाहरू भएको बेलामा पनि यो मुलुकमा आध्यात्मिक जग बसाल्नको लागि, संस्कृतको उन्नयनको लागि, संस्कृत नभइकन संस्कृति रहँदैन भनिन्छ। संस्कृति भनेको देश हेर्ने ऐना हो। कुन देश कस्तो छ भनेर हेर्न त्यो देशको संस्कृति निहाल्नुपर्छ। हाम्रो यस्तो बहुआयामिक सांस्कृतिक महत्त्व भएको मुलुकमा संस्कृत शिक्षालाई, यसको जग बसाल्नलाई देशका 75 जिल्लामा, जुन बेला 75 जिल्ला थिए ती जिल्लामा गुरुकुलहरू संस्कृत शिक्षाहरूको बीजारोपण गर्न सकिँदैन थियो। यहाँलाई के त्यस बेला केही सोच आयो कि आएन? यहाँको
जस्तो म पनि पुरानो शिक्षा अन्तर्गत पढेको र मैले 6 क्लासदेखि नै, 6 कक्षादेखि नै संस्कृत पढ्दै गएको र एसएलसी पनि मैले संस्कृत एउटा विषय संस्कृतमै एसएलसी पास गरेको पनि हो। र त्यो संस्कृतको महत्त्व त्यो बेलामा भर्खरको अब बाल्यकालमा त्यसलाई चाहिँ मैले कसरी बुझ्थेँ भन्दाखेरि यो पूजापाठको लागि अब भनौँ न गणेशजीको पढ्ने हो
गुरु पुरोहितहरूले पढ्ने भाषा उहाँहरूलाई चाहिने हो, हामीलाई किन चाहियो? त्यसमा पनि यहाँ त छेत्रीको छोरो फेरि होइन,
हो त्यस्तो। र मैले चाहिँ कसरी बुझ्थेँ भने यो सरस्वती वन्दना अब गणेश स्तोत्र त्यसको लागि पुगिहाल्छ, अब योभन्दा बढी चाहिँदैन जस्तो लाग्थ्यो त्यो बेला मलाई।
त्यति भए भइहाल्छ भन्ने भयो।
र पछि अब अलिकति बढ्दै गएपछि धेरै कुरा थाहा हुँदै गएपछि मैले के बुझेँ भन्दा संस्कृत शिक्षा भनेको यो जति पनि हाम्रो वेद उपनिषदहरू र यो हाम्रो दर्शनको लागि एउटा चाहिँ ढोका रहेछ। यो संस्कृत भाषा चाहिँ एउटा दर्शनको लागि ढोका रहेछ र असाध्यै समृद्ध असाध्यै सुसंस्कृत एउटा भाषा भएको हुनाले यो संस्कृत पढ्दाखेरि अरू भाषाको बारेमा पनि ज्ञान लिन सजिलो हुँदो रहेछ। पछि म इन्जिनियरिङ पढ्न कलकत्ता गएँ। अब मेरो त्यो संस्कृतको चाहिँ जुन एउटा पृष्ठभूमि थियो, मलाई संस्कृतको जुन ज्ञान थियो, त्यसले गर्दाखेरि बङ्गाली भाषा पढ्नलाई मलाई त्यति गाह्रो भएन, बङ्गाली भाषा बुझ्नलाई गाह्रो भएन।
सजिलो
पछि भारतका अरू चाहिँ केरला, तामिलनाडु, त्यसपछि यो तपाईँको आन्ध्र प्रदेश अनि गएर चाहिँ यो कर्नाटकमा जाँदाखेरि पनि ती दक्षिण भारतीय भाषाहरू पनि बुझ्न सकिने भयो, गुजराती बुझ्न सकिने भयो, हिन्दी बुझ्न सकिने भयो।
गुजराती।
भन्दाखेरि यो संस्कृत त कति बृहत्तर यसले क्षेत्र ओगटेको रहेछ भन्ने कुरा मैले त्यसपछि बुझेँ। र शिक्षा सचिव भएर गएपछि त्यो संस्कृतलाई अब जुन यहाँ गुरुकुलहरू अब केही हाम्रा चाहिँ समाज सुधारकहरूले केही व्यक्तित्वहरूले जुन गुरुकुलहरूको स्थापना गर्नुभएको छ, त्यो गुरुकुलहरूलाई केही सहयोग गर्ने मैले चाहिँ अवसर पाएँ। केही नयाँ गुरुकुलहरू पनि खुलेर त्यो गुरुकुलको शिक्षालाई अझ व्यवस्थित गर्ने र गुरुकुलमा धेरै विद्यार्थीहरूलाई आकर्षित गर्नको लागि केही थप विषयहरू चाहिँ पढाउनको लागि पनि केही सहयोग गर्ने चाहिँ एउटा मौका मिल्यो। म एक वर्ष शिक्षा मन्त्रालयमा थिएँ। त्यो अवधिमा मैले संस्कृत शिक्षाको प्रवर्धनको लागि गरेको एउटा सानो प्रयास त्यति मात्रै हो।
अब यो संस्कृतलाई चाहिँ मलाई के लाग्छ भने मेरो आफ्नो व्यक्तिगत विचार अहिले यसो हेर्दाखेरि भाषाको जननी हो संस्कृत। संस्कृतका विज्ञहरू नै यो देशका प्रशासकहरू, तपाईँले पनि अलिकति पढ्नुभएको रहेछ, कति साथीहरू हामीसँगका समवयीहरू समकक्षीहरू नेपाल सरकारको सचिव हुनुभयो होइन, युएनमा पनि जानुभयो, उहाँहरू पनि राख्नुभयो। यो सबै हेर्दाखेरि के लाग्छ भने संस्कृत पढेको मान्छे बहुआयामिक हुने, उसँग अङ्ग्रेजीको पनि ज्ञान हुने र अतिरिक्त संस्कृत पनि भएपछि ऊ चाहिँ परिपक्व भयो, खारिएको सुन जस्तो भयो, अकबरी सुन जस्तो भयो। तर त्यस्ता मान्छेहरू सत्तामा बसे होइन, माथि पदमा पुगेर विशिष्ट श्रेणीमा बसेर पनि यो देशमा संस्कृतको जग बसाल्नलाई साँच्चै भन्ने भने अहिले संस्कृतलाई यहाँले अघि भन्नुभयो एउटा पुरोहितहरूले मात्रै पढ्ने शिक्षा रहेछ यो भन्ने भएर महत्त्व दिएन भन्नुभयो, त्यो हुनसक्छ। तर हाम्रा जो विज्ञहरू मान्छे, जो संस्कृत पढेका विद्वानहरू माथि सचिव सहसचिव अवस्थामा पुगे, माथि पुगे अथवा कुनै मन्त्रीहरूमा पुगे, क्याबिनेटमा पुगे, उनीहरूबाट पनि यो प्रयास नभएका कारणले आज नेपालमा जुन किसिमको शैक्षिक वातावरण हुनुपर्थ्यो, हाम्रा दिनचर्याहरू वेदले निर्दिष्ट गरेका जुन छन् नि हाम्रा दिनचर्याहरू, गुरुकुल मात्रै नभएर गुरुकुललाई पनि आधुनिक शिक्षा दिएर अङ्ग्रेजी विज्ञान पढाएर आधुनिक गुरुकुल बनाएर तिनलाई चाहिँ अरू देशमा कम्पिटिसन गर्ने बनाउन सकिने रहेछ।
हो,
त्यतातिर हाम्रो ध्यान अवश्य गएन र यसलाई अब आजको युगमा यो युग सुहाउँदो अहिलेको समय सापेक्ष आधुनिक ज्ञान जुन छ विज्ञानलाई र यो आध्यात्मिक ज्ञानलाई जोडेर आजको युवा पिँढीलाई कसरी अगाडि बढाउन सकिन्छ होला?
एकदम राम्रो प्रश्न गर्नुभयो। के रहेछ भने अब भाषा चाहिँ यो जीविकासँग जोडिनु पर्ने रहेछ है। जस्तो अङ्ग्रेजी भाषा जानेपछि धेरै जीविका गर्न सजिलो हुन्छ। अङ्ग्रेजी भाषा जान्ने मान्छेले धेरै किसिमबाट आफ्नो पेट पाल्न सक्छ, विभिन्न काम गर्न सक्छ, संसारको विभिन्न देशमा गएर आफूले रोजगारी पाउन सक्छ, त्यो जीविकासँग जोडियो।
जोडियो
यद्यपि अब संस्कृत के अरे अङ्ग्रेजी भाषा पनि मैले अध्ययन गरेको हुनाले र म एउटा प्राविधिक कर्मचारीको हिसाबले मैले नेपाल सरकारमा नै काम गरेको हुनाले अङ्ग्रेजी भाषा चाहिँ के रहेछ भन्दा यो प्राविधिक दुनियाँमा छिर्नको लागि, प्राविधिक जगतमा छिर्नको लागि यो ढोका रहेछ।
ढोका
जसरी संस्कृत चाहिँ यो दर्शनको ढोका हो, संस्कृत यो अध्यात्मको ढोका हो, त्यस्तै अङ्ग्रेजी भाषा प्राविधिक जगतको लागि ढोका रहेछ। त्यसले जीविकासँग जोड्यो। अब हाम्रो संस्कृत भाषा चाहिँ त्यो जीविकासँग जोडिन सकेन।
केही पण्डितहरूको कर्मकाण्डको लागि त्यो जीविका चल्ने भयो, थोरै मान्छेको मात्रै जीविका भयो, आम मानिसको जीविकासँग यो जोडिएन।
थोरैलाई मात्र भयो,
अब हाम्रो भनौँ न संस्कृतको गीत गाएर कसैको चाहिँ गीत सङ्गीत चाहिँ नचल्ने भयो है, कसले सुन्ने?
चल्दैन, कसले सुन्ने?
भर्खर भर्खर यो फुलबुट्टे सारीको चाहिँ अहिले संस्कृतको भर्सन आउँदाखेरि मलाई बडा खुसी लाग्यो, मलाई खुसी लाग्यो।
बस अहिले एउटा हो यो पहिलो हो
अहिले केही संस्कृतमा समाचार वाचकहरूको केही जीविका चल्यो, त्यस्तो जीविका अब किसानको जीविका चल्नु पर्यो, हाम्रा चाहिँ डाक्टरहरूको, हाम्रा चाहिँ वैद्यहरूको जीविका चल्नु पर्यो, हाम्रो चाहिँ शिक्षकहरूको जीविका चल्नु पर्यो।
चल्यो
त्यो जीविकासँग हामीले जोड्नु पर्यो, नजोडिने होइन। किनभने जुन बेलामा संस्कृत चाहिँ भाषा असाध्यै प्रभावशाली थियो त्यो बेलामा मान्छेको जीविका त संस्कृतबाटै चलेको थियो नि त।
एकदम।
त्यसकारण जीविकाबाट यो टाढा टाढा हुँदै गयो, अरू भाषाले चाहिँ ठाउँ लिँदै गए, अरू भाषा जीविकासँग जोडिए, संस्कृत जीविकासँग जोडिएन, त्यहाँनिर समस्या भएको हुनाले अब हामीले संस्कृतको चाहिँ जुन पठन पाठन गर्दाखेरि त्यो जीविकासँग कसरी जोड्ने त्यसतर्फ चाहिँ हामीले ध्यान दिनुपर्छ। त्यसपछि मात्र यो भाषाको चाहिँ प्रवर्धन हुन्छ।
जस्तो आयुर्वेदमा संस्कृत नभइकन हुँदैन, आयुर्वेद पनि त विज्ञान हो नि, विज्ञान हो होइन।
हो, विज्ञान हो, आयुर्वेद
अनि चिकित्सा क्षेत्रमा जुन काम गरिरहेछ आयुर्वेदले, त्यो ठुलो काम गरिरहेछ।
हो,
र अब अहिले जर्मनमा त संस्कृत पढ्नेहरूको धेरै ठुलो विश्वविद्यालय नै बनेको छ होइन। जर्मनमा जस्तो ठाउँमा संस्कृत नभई भएको छैन त्यहाँ। र इन्डियामा पनि कतिपय प्रान्तमा कति ठाउँमा हामी देख्दैछौँ। तर हाम्रो देशमा यस्तो गौरवशाली देश, यस्तो यो तपोभूमि, ज्ञानभूमि, यो आर्षभूमि, ऋषिमुनिहरूले तपस्या गरेको ठाउँ यो, अनि यो हिमालको काखमा बसेको यो हिमालको कोखबाट फुटेर निक्लिने नदीहरू पवित्र, यति पवित्र नदी छन् यहाँको बागमती, विष्णुमती, यी नदीको महत्त्व यति ठुलो छ र यो महत्त्व संसारलाई हामीले बुझाउन नसकेर यहाँ चाहिँ हाम्रा आध्यात्मिक मठ मन्दिरहरू, संस्कृतिका धरोहरहरूलाई हामीले संरक्षण सम्वर्धन गरेर यहाँ जस्ता डिजाइन, नयाँ किसिमको डिजाइनहरू बनाएर तिनीहरूलाई विदेशी पर्यटकहरूलाई आकर्षण गर्न सकिन्थ्यो नि, होइन र?
त्यो सकिन्थ्यो। तर भयो के भन्दाखेरि संस्कृत भाषालाई जति सरलीकृत गर्नु पर्थ्यो नि हामीले त्यो सरलीकृत पनि गर्न सकेनौँ। किनभने हरेक भाषाहरू, अङ्ग्रेजी भाषा नै यति सरलीकृत हुँदै गएको छ। आजभन्दा 50 वर्ष पहिले बोलिने अङ्ग्रेजी, लेखिने अङ्ग्रेजी र अहिलेको अङ्ग्रेजीमा धेरै फरक छ है। त्यसै गरी यो भाषालाई सुधार गर्दै जानु, भाषालाई समाज सापेक्ष बनाउँदै जानुपर्नेमा पनि त्यो अध्ययन अनुसन्धान र त्यसको चाहिँ व्यवहारिक प्रयोगमा हामी चाहिँ धेरै पछाडि पऱ्यौँ। संस्कृतको हामीले गुणगान त हामीले गायौँ, तर संस्कृत भाषालाई आम जनमानसमा पुर्याउनको लागि, त्यसलाई सरलीकृत गर्नको लागि र यो मानिसको जीवनसँग जोड्नको लागि त्यति पहल नगरेको हुनाले संस्कृत भाषाप्रति नै कस्तो भने यो एक थरी थोरै मान्छेको मात्रै भाषा, यो हामीले जान्नु पर्दैन, संस्कृत नजानेर केही पनि फरक पर्दैन, बरु अङ्ग्रेजी नजाने भने गाह्रो हुन्छ भनेर अहिले हेर्नुहोस् त हाम्रा चाहिँ निजी विद्यालयहरूको नाम चाहिँ अङ्ग्रेजीमा नाम राख्दाखेरि कस्तो चल्छ, संस्कृतमा नाम राख्दा त चल्दैन। यो किन भयो त भन्दा समाजको यो बुझाइ नै फरक गलत भयो। समाजको बुझाइ के भयो भने अङ्ग्रेजी भाषाको अङ्ग्रेजी नाम भएको चाहिँ विद्यालयमा पढायो भने मेरो छोराछोरीको चाहिँ भविष्य उज्जवल हुन्छ, त्यस्तै गरेर संस्कृतको चाहिँ गुरुकुलमा पढायो भने के हो के हो जस्तो चाहिँ भयो। त्यस कारण गुरुकुलमा पढाउँदा पनि अङ्ग्रेजी विद्यालयमा जत्तिकै चाहिँ त्यसको चाहिँ जीवन राम्रो हुन्छ, भविष्य उज्जवल हुन्छ भन्ने त्यो बुझ्न र बुझाउन हामीले सकेनौँ।
अब एउटा अर्को प्रसङ्ग मलाई बिचमा एउटा लाग्यो, यही संस्कृतिको संस्कारको सम्बन्धमा। धेरै वर्षपछि काठमाडौँले मेलम्चीको पानी पायो। त्यो मेलम्चीको पानी पहिलो धारामा आएको दिन मैले यसो हेरेको थिएँ, श्रव्य दृश्यमा देखिन्छ, यहाँले त्यो मेलम्चीको पानी आएको दिन त्यहाँ पुगेर त्यो मुख धुनुभयो पहिले, त्यसपछि पानीहरूले अन्जुलीमा लिएर तर्पण गर्नुभयो। भनेपछि त्यो संस्कार त यहाँमा रहेछ नि, होइन? हामी त्यो संस्कृतिबाट अनुप्राणित मान्छेहरू र त्यो मेलम्चीको पानीको बारेमा अलिकति मेलम्ची आउनुमा हुन त पहिला पूर्व राजाको यो अवधारणा थियो, त्यसपछि कृष्णप्रसाद भट्टराईले यसलाई उद्घोष गर्नुभयो र अहिले टुटी खोल्ने काम त अहिले भयो। त्यसमा यहाँको पनि केही भूमिका थियो, अलिकति यसको के यसको अलिकति थाहा पाउन।
हो, यो मेलम्ची आयोजनाको बारेमा अब म पहिलेदेखि नै अलिकति चासो चाहिँ राखिरहन्थेँ र म जुन मन्त्रालय अन्तर्गत काम गर्थेँ, पहिले निर्माण यातायात मन्त्रालय, पछि भौतिक पूर्वाधार मन्त्रालय भयो, त्यो मन्त्रालय अन्तर्गतै यो मेलम्ची प्रोजेक्ट थियो र म सहरी विकासतिर काम गर्दा गर्दै पनि मेलम्ची प्रोजेक्टमा कार्यरत हाम्रो सहकर्मीहरूसँग मेरो भेटघाट हुने, त्यहाँको बारेमा विभिन्न चाहिँ बैठकहरूमा, समीक्षा बैठकहरूमा चाहिँ मेरो चाहिँ सबै जानकारी म राख्थेँ। पछि घुम्दै फिर्दै पछि म सहरी विकास मन्त्रालय स्थापना भयो डाक्टर बाबुराम भट्टराईको पालामा र त्यसपछि त्यो मेलम्ची आयोजना सहरी विकास मन्त्रालय अन्तर्गतै रह्यो, यो भौतिक पूर्वाधारबाट यता आयो र अनि त्यो सचिवको नाताले मेलम्ची विकास समिति, मेलम्ची आयोजना विकास समितिको अध्यक्ष भनौँ न, मेलम्ची विकास बोर्डको अध्यक्षको रूपमा मैले 2 वर्ष काम गरेँ र त्यो काम गर्दाखेरि जुन त्यो बेलामा चाहिँ त्योभन्दा अघिसम्म मेलेम्ची भनेको मेलेम्चीमै थियो, काठमाडौँ आइसकेको थिएन।
थियो।
मेलेम्चीका सारा चाहिँ कुराहरू मेलेम्ची उपत्यकामै उतैतिर मात्रै मेलेम्ची सिन्धुपाल्चोक जिल्लामै हुन्थे, काठमाडौँवासीले कुनै मतलब पनि थिएन। तर म सचिव भइसकेपछि मेलेम्ची आयोजनाको यो सुरुङको कामहरू चाहिँ अब सुरुवात भइसकेको थियो, प्रशोधन केन्द्रको छेक्कापट्टा हुने क्रममा थियो। र त्यो बेलामा करिब म सचिव भएर त्यसको अध्यक्ष हुँदाखेरि करिब चिनिया ठेकेदारले 6 किलोमिटरको सुरुङ बनाइसकेको थियो र त्यो सुरुङपछि उसले चाहिँ घाटा पर्यो भनेर उसले त्यो छोडेर गयो। चिनिया ठेकेदारले छोडेर गएपछि त्यसलाई फेरि चाहिँ त्यसलाई आफ्नो चाहिँ ट्र्याकमा ल्याउनको लागि फेरि ठेक्कापट्टा गएर त्यो इटालियन जुन ठेकेदारलाई हामीले कामको जिम्मा लाएर त्यो काम फेरि सुचारू गऱ्यौँ। र सँगसँगै चाहिँ यो अहिले जुन प्रशोधन केन्द्र छ, प्रशोधन केन्द्र पनि अल्मलिरहेको थियो। त्यो प्रशोधन केन्द्रको पनि ठेक्कापट्टा निकै चुनौतीपूर्णै थियो, त्यहाँ निकै पेचिलो पनि थियो। त्यसलाई चाहिँ अलि ठुलै जोखिमै उठाएर त्यो ठेक्कापट्टा गरेर त्यो काम चाहिँ भयो। र त्यसपछि चाहिँ मैले के भने अब मेलेम्ची आयोजना अब चाहिँ काठमाडौँमा पानी छिर्ने तर्फ अगाडि बढ्यो र यसमा अब यो आयोजनाको बारेमा काठमाडौँवासीले पनि चासो लिइरहनुपर्छ भनेर अनि मेलेम्चीको हरेक दिन कति सुरुङ खनियो भनेर त्यो चाहिँ डिस्प्ले बोर्डमा त्यसको जानकारी दिनलाई बानेश्वर र मेलेम्चीको कार्यालयको डिस्प्ले बोर्डमा राखिन्थ्यो र म हरेक दिन जस्तो म त्यसको जानकारी लिन्थेँ।
कार्य थियो।
हरेक महिना महिनामा त्यसको चाहिँ समीक्षा बैठक हुन्थ्यो र जहाँ जहाँ बाधा अड्काउ जे जे छ त्यो फुकाउने कामहरूमा चाहिँ म लागेको हुनाले मैले कसरी त्यसलाई लिएको थिएँ भन्दा मेलेम्ची आयोजना भनेको एउटा ऐतिहासिक आयोजना, कुनै एउटा सामान्य कुनै एउटा प्राविधिक आयोजना मात्रै होइन। काठमाडौँ उपत्यकाको 2000 वर्षको इतिहासमा चाहिँ यो महत्त्वपूर्ण एउटा चाहिँ घटना अथवा महत्त्वपूर्ण आयोजना भएको हुनाले यसलाई हामीले सफल गर्नुपर्छ भनेर त्यो काममा लागेको हुनाले मेलेम्चीसँग मेरो नाता जोडिएको त्यसरी हो। म लेखहरू लेख्ने, मेलेम्ची आयोजनाको विविध पक्षको बारेमा छलफलहरू गर्ने, प्रस्तुतिहरू दिने काममा गरिरहन्थेँ। र पछि म 2071 सालमा म रिटायर भएँ। रिटायर भइसकेपछि तर त्योभन्दा पहिले एक वर्ष पहिले 70 सालमा नै 2073 वैशाख 1 गते मेलेम्चीको पानी काठमाडौँमा झार्ने मैले चाहिँ आफ्नो भविष्यवाणी पनि गरेको थिएँ। तर दुर्भाग्य के भयो भन्दा म 71 सालमा म सेवानिवृत्त भएँ। त्यसपछि 72 सालमा भूकम्प भयो, त्यसको लगत्तै नाकाबन्दी भयो, मेलेम्ची आयोजनाको काम अवरुद्ध भयो। तर त्यो बेला मैले छोड्दाखेरि करिब 6 किलोमिटर मात्रै बाँकी थियो सुरु, 14 किलोमिटरको काम उसले गरिसकेको थियो। 27 मध्ये 20 किलोमिटर काम भइसकेको थियो। चिनियाले 6 किलोमिटर, यो इटालियनले 14 गरिसकेका हुनाले 6 किलोमिटरको काम बाँकी हुँदा 72 सालको भुइँचालोले त्यो अवरुद्ध भयो। र 73 वैशाखमा जुन आउने जुन ऊ थियो हाम्रो कार्यक्रम थियो त्यो पनि र नाकाबन्दीले पनि अवरुद्ध भएर 2 वर्ष फेरि मेलेम्ची आयोजना अल्मलियो। र त्यसपछिका अरू विभिन्न अरू घटनाक्रमहरूले गर्दा अल्मलिँदै अल्मलिँदै मैले भविष्यवाणी गरेको करिब 5 वर्षपछि मात्रै मैले 73 भने अब 78 वैशाख भनौँ न, वैशाखदेखि पूर्ण रूपमा यो हुन्छ, 5 वर्ष लाग्यो। यो बिचमा धेरै राजनीतिक परिवर्तन भए, भूकम्प, संविधान, सरकार निर्वाचन, धेरै कामहरू भए। देशको समाजको सारा ध्यान चाहिँ यस्ता विकास निर्माणभन्दा राजनीतितिरै बढी गयो र अब तैपनि अब यो काम सम्पन्न भयो। र सबैले जान्नुपर्ने कुरा के छ, मेलेम्ची आयोजनाको बारेमा विभिन्न कोणबाट चर्चा परिचर्चा गरिन्छ। प्राविधिक रूपमा भन्नुपर्दाखेरि संसारकै लामा लामा चाहिँ खानेपानीका सुरुङमध्ये मेलेम्चीको सुरुङ पनि पर्छ। हामी यो इन्टरनेटमा हेर्न सक्छौँ। एसियाको दोस्रो लामो सुरुङ हो खानेपानीको एसियाको चाहिँ, र दक्षिण एसियाको त सबैभन्दा लामो सुरुङ हो।
खानेपानीको
सुरुङहरू खानेपानीका हुन्छन्, सिँचाइका हुन्छन्, सडकका हुन्छन्, रेलका हुन्छन् र जलविद्युतका हुन्छन्, विभिन्न खालका सुरुङहरू हुन्छन्। त्यसमध्ये एसियाको सबैभन्दा लामो, भारत पाकिस्तानमा पनि यति लामो सुरुङ छैन। एसियाको यो दोस्रो हो, जापान पछिको दोस्रो हो। चिनमा पनि अहिले त्यति लामो बनेको छैन र संसारकै खानेपानीका लामा सुरुङमध्ये पर्ने हुनाले असाध्यै जटिल र यसै पनि भौगोलिक रूपमा असाध्यै चाहिँ संवेदनशील क्षेत्रमा बनेको, हाम्रो नेपालीहरूको प्राविधिक क्षमता पनि तुलनात्मक अलिक कमजोर रहेको, हाम्रो राजनीति सारा कुरा अस्थिर रहेको अवस्थामा पनि यो काम चाहिँ जब सम्पन्न भयो, यसमा धेरै राजनीतिकर्मीहरू, सरकारका प्रमुखहरू, अब धेरै प्राविधिकहरू, धेरै सब चाहिँ समाजशास्त्रीहरू, धेरै मानिसहरूको चाहिँ योगदान छ। यो एउटा व्यक्तिको कुरा मात्रै होइन कि हजारौँ मान्छेको योगदानबाट चाहिँ यो सम्पन्न भएको छ। र यो सम्पन्न हुँदाखेरि मलाई एकदम आफ्नो जीवनै एकदमै सार्थक भएको जस्तो र एउटा गर्वको महसुस पनि भएको छ।
त्यही महसुस भएर तपाईँले त्यहाँ आफ्ना पितृहरूलाई पनि सम्झिनु भयो, अर्घ दिनुभयो होइन?
हो, मैले अर्घ दिएँ। मेरो त सपना के थियो भने मेलेम्चीको पानी जुन बेलामा सुन्दरी जलमा झर्छ त्यहाँ पानीले म शरीर भिजाएर म चाहिँ मेरा चाहिँ पितृहरू, दिवंगत हाम्रा चाहिँ कर्मचारीहरू जो मेलम्चीमा उनीहरूले चाहिँ ज्यान गुमाए ती कर्मचारीहरू, र हाम्रा चाहिँ आराध्य देव पशुपतिनाथ होइन, माता पार्वती सबैलाई सम्झेर किन मैले गरेँ।
ज्यान गुमाए। सबैलाई सम्झन चाहनुहुन्थ्यो, स्मरण गर्न चाहनुहुन्थ्यो। अच्छा, त्यो तपाईँले त्यति गर्नुभयो। यो तपाईँ त काठमाडौँको मान्छे, यहीँको रैथाने मान्छे, यहीँ पुरानो बासिन्दा, मेलम्चीको परिकल्पनाभन्दा पहिला पनि त पानीको हाहाकार हुन्छ भन्ने काठमाडौँवासीले सोचेका थिए थिएनन्? त्योभन्दा पहिलाको केही जानकारी होला नि यहाँलाई?
अब यसो इतिहास पढ्दाखेरि मैले अघि नै भनेको 2000 वर्षको इतिहासमा 7औं शताब्दीमा जब नरेन्द्र देव यहाँका चाहिँ लिच्छवी राजा नरेन्द्र देव यहाँका राजा थिए, त्यो बेलामा पनि अनिका खडेरी परेर, धेरै वर्ष खडेरी परेर वर्षा नभएर यहाँ अनिकाल परेको हाहाकार भएको चाहिँ इतिहासमा देख्न पाइन्छ। 7औं शताब्दीमा हो।
सातौँ शताब्दी
यो चाँगो नारायणको मन्दिर बनेको 300 वर्षपछि कुरा हो। त्यो बेलामा पनि हाहाकार के गर्ने कसो गर्ने भनेर त्यो बेलाको तान्त्रिकहरू, गुभाजुहरू यिनीहरूले चाहिँ एउटा उपाय निकालेर कामरूप कामाख्या, अहिलेको गौहाटी भनौँ न, जहाँ अहिले कामरूप कामाख्याको मन्दिर पनि छ, गौहाटीबाट गोरखनाथका गुरु मच्छिन्द्रनाथलाई यहाँ ल्याएर अनि तपस्या गरेका गोरखनाथलाई उठाएर ती बन्धनमा परेका नागहरूलाई मुक्त गरेर पानी परेको भन्ने इतिहासमा देख्न किंवदन्तीहरू छन्।
गुवाहाटी के मदन्ती
त्यो बेलामा पनि पानीको हाहाकारै रहेछ। पछि प्रताप मल्ल राजा जो अलिक वैज्ञानिक पनि थिए तिनले पनि एउटा पानीको चाहिँ हाहाकार भएछ उनको कार्यकालमा र त्यसमा उनीहरूले चाहिँ विभिन्न पाठ पूजाहरू गरेर त्यसपछि यो रानी पोखरी बनाएर यो बर्सातको पानी सङ्कलन गर्ने विधिहरू भित्राएर उनको पालामा पनि त्यो भएको देखिन्छ। मेलम्ची खोला त त्यो बेला नै सुसाइरहेकै थियो, तर प्रविधि थिएन, तन्त्र थियो, ध्यान थियो, तन्त्र मन्त्र थियो हो।
थियो नि, त्यस बेला पनि थियो त, थिएन। त्यस बेलाको प्रविधि के त्यो तन्त्र मन्त्र पूजा पाठ होइन।
तान्त्रिक हिसाबले उनले चाहिँ मच्छिन्द्रनाथलाई एउटा चाहिँ मौरीको रूपमा चाहिँ ल्याएर गर्न सके। अब हामी त अहिले सक्दैनौँ, हामीसँग प्रविधि छ, हामी मेसिनले चाहिँ ब्लास्टिङ गरेर त्यहाँ खोतलेर पहाड छेड्न त सक्ने भयौँ, त्यो प्रविधि हामीले ल्यायौँ र त्यो प्रविधिबाट हामीले काम गऱ्यौँ। अब 1000 वर्षपछिको इतिहास अब हामी भनौँ पछिको पुस्ताले हेर्दाखेरि चाहिँ यसरी पुर्खाहरूले चाहिँ यो 2000 भनौँ न सन् 2021 विक्रमसम्म 2077-78मा चाहिँ यसरी पानी चाहिँ ल्याएछन् भनेर इतिहासमा पढ्लान् पछि 1000 वर्षपछि, जसरी हामी अहिले मच्छिन्द्रनाथको कथा पढ्छौँ त्यस्तै कथा पढ्लान्।
अहिले पढिरहेको छौँ त।
यो ऐतिहासिक घटना हो र संसारमै यस्ता घटनाहरू थोरै छन्। यसरी चाहिँ एउटा कोशी जलाधार क्षेत्रको पानी बागमती जलाधार क्षेत्रमा हामीले ल्याएको हो यो। अब यसले चाहिँ बागमती जलाधार क्षेत्रको रूप रङै बदल्छ, अब बिस्तारै यसको रूप रङ यसको वातावरणै बदल्छ, यो हामीले हेर्दै जानेछौँ। तर यो पानी चाहिँ आउनु नै आफैमा ठुलो घटना छ।
अनि यो शास्त्रीय रूपले हेर्ने हो भने हामी एउटा वैदिक दृष्टिकोणले हेर्ने हो भने त यति ठुलो काम सम्पन्न गरेको छ। त्यो मुहान जहाँबाट पानी सुरु गरियो, छेडियो पहिला, त्यसको भूमि पूजन एउटा यज्ञ अनुष्ठान गरेर त्यहाँभित्र दिवङ्गत भएका जति पनि प्रेत आत्माहरू, त्यहाँभित्र पसेका जति पनि जन्तु जनावरहरू कति विस्थापित भए, त्यो भूमिलाई हामीले खन्यौँ, आफ्नो अनुकूल सुरुङ बनायौँ। पृथ्वीलाई त हामीले त त्यहाँ ताडना गरेका छौँ, पिटेका छौँ, ब्लास्टिङ गरेका छौँ होइन। त्यहाँभित्र किरा फट्याङ्ग्रा इत्यादि जति उनीहरूको बास उठिरहेको छ, त्यसको एउटा दोष निवारणको लागि पनि एउटा ठुलो महायज्ञ, एउटा भूमि यज्ञ त्यहाँ गर्नुपर्ने र पानी आएको ठाउँमा जुन ठाउँमा आएर पानी खस्यो, यहाँले भन्नुभयो एउटा कोशीबाट, एउटा कोशी नै हो त्यो, पहिलो कोशी हो त्यो, प्रथम कोशी भनिन्छ इन्द्रावतीलाई, इन्द्रावतीकै हो त्यो मेलम्ची भनेको।
हो,
त्यो पानी ल्याएर बागमती जो भगवान्को जिब्रोको टुप्पोबाट त्यस्तै पवित्र गङ्गा, अरू गङ्गामा तपाईँले 100 पटक नुहाउनुहोस्, बागमतीमा एक पटक नुहाउनुहोस्, तर बागमतीको एक पटकको 1000 गुणा बढी फल प्राप्त गर्छ भनेको छ शास्त्रमा। यस्तो पावन भूमिहरूको त्यो नदीहरूको सङ्गम गराउनु भएको छ, तपाईँ एउटाको ल्याएर अर्कोमा मिसाइदिनु भएको छ, त्यो दुवै ठाउँमा दुईवटा महायज्ञ गर्नुपर्ने होइन र?
एकदमै राम्रो कुरा गर्नुभयो। वास्तवमा एक त कोशीको पानी हामी घटाएर यता बागमतीपट्टि ल्याउँदैछौँ, कोशीको पानी घटाउँदैछौँ। कोशी नदीसँग हामीले क्षमा याचना पनि त गर्नु पऱ्यो नि, क्षति भयो त, केही न केही त क्षति भयो नि।
त्यहाँ पनि क्षति भयो नि, क्षति भयो नि, क्षति भयो
त्यसको जुन वातावरणमा त्यसको चाहिँ बाट जलचर थलचरलाई त्यसले केही न केही प्रभाव पार्यो। त्यो कोशी क्षेत्रमा बसोबास गर्ने मानिसहरूको जीवनमा केही न केही त्यसले त नकारात्मकता पर्ने भयो नि त।
एकदम एकदम।
त्यसको लागि एउटा क्षमा पूजा भनौँ न, क्षमा एउटा अनुष्ठान गर्नु एकदमै आवश्यक म देख्छु।
क्षमा पूजा एकदम
त्यसपछि अब त्यो जुन सुरुङ छेडेर पहाड छेडेर हामीले चाहिँ गऱ्यौँ, त्यो पहाड छेड्दाखेरिका यो धरतीलाई पुगेको पीडा, त्यसबाट परेको वातावरणीय असरको बारेमा त्यहाँनिर पनि अलिकति क्षमा याचनाको म आवश्यकता देख्छु।
पूजा
र अनि पानी यहाँ झरिसकेपछि काठमाडौँ उपत्यकामा झरेपछि चाहिँ एउटा उत्सव, एउटा धार्मिक उत्सव भनौँ न, खुसियाली, यो तिनवटा अनुष्ठानको म आवश्यकता देख्छु।
अच्छा खुसियाली
तर अब अहिले जुन किसिमको राजनीतिक एउटा सोच छ, राजनीतिक एउटा परिस्थिति छ, यसमा यो उद्घाटन, शिलान्यास होइन, खादा माला, ताली गालीका कुराहरू बढी भए।
खालि ताली बजाउने टुटी खोल्ने त्यो मात्रै भन्दा त्यसको भन्दा ऐतिहासिक यसको वास्तविक गहिरिएर सोच्नुपर्ने कुरा चाहिँ त्यहाँ हो जस्तो लाग्छ मलाई।
त्यहाँनिर छ। अब यो भनौँ न, यो अब म एउटा चाहिँ मेरो बोलीले अथवा मेरो चाहिँ मागले मात्रै यो अब हुन गाह्रो हुन्छ, तर यो जुन राज्यको जिम्मा लिएर बसेको राज्य हाँक्ने व्यक्तिहरूबाट त्यो वर्गहरूबाट यो सोचाइमा आयो भने राम्रो हुन्छ। र एउटा म प्राविधिक हिसाबले मैले भन्दा मैले चाहिँ अहिले मेलेम्चीमा कार्यरत साथीहरूलाई सहकारी भनेको छु कि यसको लागि एउटा जहाँनिरबाट सुरुङबाट चाहिँ पानी निस्किन्छ त्यो क्षेत्रमा एउटा चाहिँ एउटा स्मृति एउटा पार्क उद्यान, मेलेम्ची स्मृति उद्यान एउटा चाहिँ बनाउँ।
पार्क उद्यान।
त्यो उद्यानमा जाँदा मेलेम्चीको बारेमा हाम्रा बालबालिकाहरूले जानकारी पनि लिन सकुन्, त्यहाँ एउटा पिकनिक स्पट पनि होस्, त्यहाँ चाहिँ गएर मान्छेले चाहिँ ध्यान गर्न सकुन्, प्रार्थना गर्न सकुन्, त्यो एउटा चाहिँ उद्यानको एउटा निर्माण गरौँ भनेर मैले चाहिँ भनेको छु। र त्यो उद्यानको एउटा डिजाइन पनि बनेको छ। अब त्यो उद्यान चाहिँ एउटा हामीले बनाउनु पर्छ ताकि एउटा चाहिँ स्मृतिको लागि, भविष्यको पुस्ताको लागि हामीले चाहिँ गरेको कामको एउटा खुसियालीमा त्यो उद्यान चाहिँ हामीले बनायौँ भने त्यो राम्रो हुन्छ। र त्यो उद्यान बन्दा बन्दै तपाईँले भने जस्तै यो एउटा चाहिँ यज्ञ गर्दाखेरि चाहिँ त्यसले एकदमै सकारात्मक ऊर्जा चाहिँ जान्छ, त्यो राम्रो छ।
अब यहाँ प्रशासक मात्रै नभएर, नेपाल सरकारको सचिव मात्रै नभएर एउटा प्राविधिक पनि हुनुहुन्छ, इन्जिनियर हुनुहुन्छ। आफ्नो क्षेत्रमा यहाँले गरेको अहिलेसम्मको डिजाइन इन्जिनियरिङबाट आफूले प्रशंसा गर्न लायक, स्मरण गर्न लायक, हुन त आफ्नो सन्तान सबै उत्तिकै हुन्छन् भनिन्छ, त्यसमा पनि यो चाहिँ भन्ने हुन्छ नि, त्यसको वैशिष्ट्यता केही छ?
मैले अहिले यसो अब प्राविधिक रूपमा यो भवनको नक्सा रूपाङ्कन नक्साङ्कन गर्ने र भवन निर्माण गर्ने काममा 10 वर्ष जति लागेँ म।
हजुर,
एउटा वास्तुकारको हिसाबले मैले यो वास्तुकला नै पढेको हो, इन्जिनियरिङ र वास्तुकला पढेको हो र त्यसको मैले अभ्यास करिब 10 वर्ष गरेँ।
इन्जिनियर वास्तुकला
र सुरुमा मैले चाहिँ तात्कालीन हवाई विभागमा मैले चाहिँ काम आफ्नो चाहिँ सेवा सुरु गरेको हो। र त्यो गर्दाखेरि अहिलेको अन्तर्राष्ट्रिय जुन विमानस्थल छ त्यो विमानस्थलको अहिले जो जति भवनहरू छन्, अन्तर्राष्ट्रिय टर्मिनल, कन्ट्रोल टावरहरू चाहिँ प्रशासनिक भवनहरूको त्यसको गुरुयोजना बनाउने र त्यसको निर्माण गर्ने काममा क्यानाडाका प्राविधिकहरू, नेपालका प्राविधिकहरू सहितको टोलीमा म पनि थिएँ। मैले त्यहाँ 6 वर्ष मैले काम गरेँ र त्यहाँ त्यो क्षेत्रमा यो मेरो जीवनकै पहिलो चाहिँ सरकारी भवनको पनि डिजाइन र त्यसको निर्माण गर्ने काम पाएँ। त्यो के हो भन्दाखेरि यो मौसम पूर्वानुमान एउटा महाशाखा छ जसबाट जति पनि हवाईजहाजहरू चाहिँ उडानको लागि त्यो चालकहरूलाई त्यो जानकारी दिन्छ।
महासागर
त्यसको जुन भवन छ त्यो भवन मैले जीवनमा डिजाइन गरेको पहिलो भवन हो।
ए
त्यो भवन पनि अहिले एकदमै राम्रैसँग खडा छ र त्यो चालु छ अहिले विमानस्थलमा त्यो छ। त्यो भवन देख्दाखेरि हो त्यो मेरै आफ्नै बच्चा जस्तो लाग्छ।
भने त्यहाँ पुग्दाखेरि यहाँलाई झसक्क हुन्छ जहिले पनि, आफ्नै बच्चा जस्तो लाग्छ।
अहिले पनि त्यो भवन राम्रैसँग त्यसको सिँगार पटार गरेर राखेका छन्।
आहा, पहिलो
मेरो पहिलो भवन थियो। त्यो दोस्रो भवनमा चाहिँ त्यहाँ चाहिँ म त्यो टोलीसँग बसेर यो अन्तर्राष्ट्रिय टर्मिनल भवन अहिलेसम्म अर्को दोस्रो भवन बन्न सकेको छैन। त्यही भवनलाई टालटुल गर्दै त्यसलाई अलिकति थप्दै गर्दै भएको छ।
टालटुल गरेर
नयाँ भवन अहिले दुईवटा अरू बनिसक्नु बनेको छैन। तर त्यो भवनमा गएर त्यो इँटाहरू छुँदाखेरि पनि त्यो इँटाले मलाई चाहिँ सम्झाए जस्तो लाग्छ। त्यो इँटामा मेरो चाहिँ यो औँलाका छापहरू अहिले पनि छन्।
औँलाको त्यहाँ पसिनाको डोब अहिले पनि छ भन्ने लाग्छ र तपाईँलाई त्यहाँ पुग्दाखेरि गर्व लाग्छ है।
छ छ छ गर्व लाग्छ मलाई।
तपाईँलाई मात्रै नै सारा नेपालीले गर्व गर्नुपर्छ, एउटा नेपालीको छोरो इन्जिनियर भएर होइन त्यहाँ बसेर त्यो बनाइदिनु भयो, एउटा उल्लेख्य पक्ष त्यो भयो। अरू यहाँ यो बाहेक अरू सांस्कृतिक सम्पदाहरू मठ मन्दिरहरू पनि अरू केही बनाउनु भयो यहाँले?
त्यसपछि गएर म अब अर्को चाहिँ पछि मैले सहरी विकासको यो मतलब स्नातकोत्तर पढाइ मैले दिल्लीमा गएर पढेँ। त्यसपछि यो टिकापुर सहर छ कैलालीको, त्यो कैलालीको टिकापुर सहरको विकास विस्तारमा म सहभागी भएँ।
हजुर,
सुरुमा चाहिँ हाम्रो चाहिँ श्रद्धेय आदरणीय हाम्रो चाहिँ इन्जिनियर शङ्करनाथ रिमालको गुरुजना हो त्यो, र उहाँको गुरुजना अनुसारको काम सम्पन्न भएपछि त्यसलाई अझ विस्तार गर्नुपर्ने हो। र अब भनौँ शङ्करनाथ रिमालज्यूको पालामा एक किसिमको राजनैतिक व्यवस्था थियो, त्यो तरिकाले अगाडि बढ्यो। पछि म जाँदा त बहुदलीय व्यवस्था आइसकेका हुनाले बहुदलीय व्यवस्था सुहाउँदो किसिमबाट नै हामीले गुरुजनाहरू हामीले गऱ्यौँ। र अहिले पनि टिकापुर सहरमा जाँदाखेरि बडा रमाइलो चाहिँ मलाई महसुस हुन्छ। त्यसपछि अब पछि भवन विभागको महानिर्देशक हुँदा देशभरिका धार्मिक सांस्कृतिक धेरै त्यस्ता मठ मन्दिरहरूको निर्माणमा म चाहिँ मैले आफ्नो चाहिँ सहभागी हुन पाएको छु। त्यस्ता अब नाम लिएर साध्यै छैन, देशैभरिका चाहिँ छन्।
त्यसैभरिको
र अब र अहिले चाहिँ अब पछि गएर चाहिँ म बढी नीतिगत तहमा बढी काम गर्न थालेपछि र बिचमा चाहिँ यो जुन द्वन्द्व भयो देशमा चाहिँ 10 वर्ष द्वन्द्व भयो, त्यो द्वन्द्वकालमा पनि बृहत शान्ति सम्झौता भएपछि माओवादी लडाकुहरूको 7वटा चाहिँ मुख्य शिविर, 21वटा चाहिँ सहायक शिविरहरूको चाहिँ स्थापना, त्यसको चाहिँ व्यवस्थापनमा पुरा जिम्मा चाहिँ एउटा हाम्रो विभागलाई दिएको थियो। विभागीय प्रमुख हिसाबले तोकिएकै अवधिमा हामीले चाहिँ सरकारले दिएको जिम्मेवारी हामीले पुरा गरेका थियौँ।
कतिवटा बनाउनु भयो त्यस बेला त्यो शिविरहरू?
7वटा मुख्य शिविर र 21वटा सहायक शिविर, 32,000 लडाकुहरूलाई हामीले व्यवस्थापन गरेका थियौँ। र बृहत शान्ति सम्झौतामा सरकार र चाहिँ माओवादी पक्षबीच जुन सम्झौता भएको थियो त्यो सम्झौतामा गरिने कामहरूका जुन सूची थियो त्यसमध्ये तोकिएकै समयमा चाहिँ सम्पन्न भएको काम त्यो मात्रै हो। त्यसपछिका अरू कामहरू त धेरै ढिला भए, कति त काम हुन पनि सकेनन्, तर लडाकु व्यवस्थापनको काम चाहिँ हामीले गरेका थियौँ। त्यसमा माओवादी पक्षबाट पनि कुनै त्यस्तो ठुलो गुनासो आएन, सरकार पक्षमा, किन हामीले तोकिएकै समय तोकिए अनुसार हामीले गरेका हुनाले त्यो काम गर्दाखेरि पनि राष्ट्रलाई अप्ठ्यारो परेको बेलामा एउटा प्राविधिकको हिसाबले मैले चाहिँ विभागीय प्रमुख हिसाबले त्यो काम जुन गर्न पाएँ र मेरो मातहतका जति पनि डिभिजनल इन्जिनियरहरूले देशैभरि खटेर जुन उनीहरूले काम गरे उनीहरूको सहयोग लिएर त्यो गर्न पाउँदा मलाई चाहिँ खुसी लागेको छ।
यहाँको अध्ययन, प्रारम्भिक अध्ययन कहाँ भयो, मातापिता को हुनुहुन्थ्यो, यसको बारेमा अलिकति चर्चा गरौँ न।
म चाहिँ अहिले कीर्तिपुर नगरपालिकाको वडा नम्बर 6 पर्छ, तात्कालीन चाहिँ चोभार गाउँ पञ्चायत भन्ने थियो, त्यसमा चाहिँ म जन्मिएको हुँ।
भन्छ
र मेरो बुवा नेपाली सेनामा हुनुहुन्थ्यो, त्यो बेलामा चाहिँ तल्लो तहमै हुनुहुन्थ्यो, पछि उहाँ पदोन्नति भएर लेफ्टिनेन्ट कर्नल भएर रिटायर हुनुभयो। मेरो बुवा नरबहादुर थापा र आमा अमी थापाको घरबाट म पहिलो सन्तानको रूपमा म जन्मेको हो।
पहिलो
मेरो सुरुको शिक्षा दीक्षा चाहिँ चोभारकै एउटा चाहिँ आदिनाथ स्कुलमा पाँच कक्षासम्म मैले त्यहीँ पढेको।
त्यहीँबाट भयो।
र रमाइलो प्रसङ्ग अहिलेका अब युवा पुस्तालाई रमाइलो लाग्छ, त्यो बेलामा 5 कक्षासम्म त्यहाँ स्कुलमा पढाइ हुन्थ्यो, शिक्षक एकैजना हुनुहुन्थ्यो, एकजना शिक्षकले पालैसँग पाँचै कक्षामा पढाइ गर्नुहुन्थ्यो।
सबै कक्षा पढाउने
एउटै हलमा हामी सुकुलहरू फरक फरक, अहिले जुन कक्षा कोठा फरक भने जस्तै सुकुल फरक फरक हुन्थ्यो, एउटा सुकुलमा एक कक्षा, अर्को सुकुलमा दुई कक्षा, एउटै सुकुलमा हामी चाहिँ त्यो सुकुलबाट चाहिँ चिनिन्थ्यो, तर हल एउटै हुन्थ्यो नि, शिक्षकको एउटा कुर्सी हुन्थ्यो, मेच हुन्थ्यो।
जस्तै हुन्थ्यो। अर्को ए बस हो
अनि उहाँले 5 कक्षा पढाउँदा 5तिर फर्केर पढाउने, 4 पनि 4तिर फर्केर त्यसरी गर्नुहुन्थ्यो।
पढाउने हो
र अनि कहिलेकाहीँ शिक्षक बाहिर गएको बेलामा उहाँले 5 कक्षा पुगेपछि एक कक्षालाई हामीले पढाउन पाइन्थ्यो। त्यसरी मैले चाहिँ त्यहाँबाट गरेपछि अनि पछि लेबोरेटरीमा विद्यालय स्थापना भयो यो तल हाम्रो त्रिभुवन विश्वविद्यालयको परिसरमा। अनि 5 कक्षामा पास गरेर म अनि 4 कक्षामा फेरि लेबोरेटरी स्कुलमा म एकदम नाम चलेको थियो।
लेबोरेटरी त्यस बेला खुब नाम चलेको थियो है लेबोरेटरी स्कुल भनेर।
त्यो नयाँ नयाँ थियो, तर एकदमै पाश्चात्य शिक्षा हो, अमेरिकनहरूले चाहिँ अब स्थापना गर्दै उनीहरूको सहयोगमा चलेको। र अहिले पछिको यो नयाँ शिक्षाको लागि धेरै प्रयोगहरू त्यहाँ हुन्थे, एक किसिमले त्यो प्रयोग हामीहरूमाथि चाहिँ हुन्थ्यो।
त्यो हुन्छ
जस्तो उदाहरणको लागि हामीले चाहिँ विज्ञानको र गणितको हाम्रो चाहिँ पुस्तकै हुँदैन थियो। विज्ञान त हामीले कामै गरेर सिकेर आफैले गरेर गर्दै सिक्दै जाने, त्यही जाँचमा त्यही आउने हो, कुनै पढ्नु पर्दैन थियो। अनि गणितको पनि काम मात्रै गर्ने थियो, कुनै गणितको पुस्तक हुँदैन थियो, त्यहाँ कापी मात्रै हुन्थ्यो, त्यो गर्ने मात्रै। त्यसरी हामीले चाहिँ पढेको। अब त्यसरी चाहिँ गर्दाखेरि पछि म 2031 सालमा त्यो लेबोरेटरी स्कुलबाट, उसको लेबोरेटरी स्कुलको इतिहासमै पहिलोचोटि म एसएलसीमा बोर्ड फर्स्टको रूपमा मैले चाहिँ त्यहाँबाट एसएलसी पास गरेँ। त्योभन्दा पहिले बोर्डमा चौथो, पाँचौँ, छैटौँ, सातौँ चाहिँ हुन्थ्यो, तर पहिलो नै हुने चाहिँ म पहिलो सौभाग्य मैले पाएँ 31 सालमा।
31 सालमा।
अनि त्यसपछि मैले अमृत साइन्स कलेजबाट आइएससी, अनि त्रिचन्द्र कलेजबाट एक वर्ष बिएससी पढेँ। अनि त्यसपछि म कलकत्ता युनिभर्सिटी विश्वविद्यालयमा गएर यो वास्तुकला लिएर म इन्जिनियरिङ पढेँ। पछि गएर दिल्लीमा गएर फेरि मैले यही सहरी विकासमा स्नातकोत्तर गरेँ। पछि सेवाकालमै अमेरिका गएर पनि मैले अध्ययन गरेँ। यसरी भारत, अमेरिका, नेपालमा मेरो अध्ययन गरेको अध्ययन
यो विषय मैले किन उठाएको भन्नु होला भने यहाँलाई लाग्ला यो नितान्त वैयक्तिक विषय पनि कति कुरा रोचक। अहिले यहाँले भन्नु भने स्कुलमा बसेर अहिलेका विद्यार्थीहरूले त्यो कुरो सुन्नु पऱ्यो नि।
उनीहरूलाई अनौठो लाग्छ।
एउटा नेपाल सरकारको वरिष्ठ एउटा विशिष्ट श्रेणीको सचिव पदमा पुगेको मान्छे, एउटा वरिष्ठ इन्जिनियर मान्छे होइन, विभिन्न विषयको ज्ञाता मान्छे, सबै विषयमा राख्ने मान्छे कहाँबाट आएको रहेछ त, उसको जन्म कहाँ रहेछ, मातापिता त हाम्रो सबभन्दा ठुलो बोल्ने देउता, मातापिताभन्दा ठुलो देउता कुनै पनि हुन सक्दैन। उहाँको स्मरण हामीले यस्तो काममा, यस्तो मिडियाहरूमा दिँदा अथवा कुनै जेसुकै गर्दा पनि, जस्तो तपाईँले अस्ति मैले अघि भने मलाई केले छोयो भने तपाईँले अर्घ दिनुभयो त्यो जल लिएर मेलम्चीको प्रसङ्ग मैले किन निकालेँ आज, त्यो नदेखे अब म सायद निकालिदिन्थेँ होला। त्यस कारण हाम्रा विद्यार्थीहरू, अहिलेका विद्यार्थीहरूले पनि यो संस्कार हाम्रो कसरी आएको रहेछ त, एउटा त्यस्तो ठाउँबाट स्कुलमा पढेको विद्यार्थी पनि नेपालको टप ठाउँमा होइन एउटा मान्छे पुग्न सक्दो रहेछ भन्ने किसिमको एउटा होस् र त्यस्तैबाट पढेको मान्छे पनि ठाउँ पायो भनेदेखि त्यसले राम्रो गर्न सक्दो रहेछ भन्ने यो एउटा जानकारी होस् भन्ने विषयमा मैले त्यो उठाउन गरेँ यहाँलाई। र अब अर्को एउटा मलाई लागेको, आफूलाई मलाई लागेको कुरा, यहाँले त्यो आफ्नो अब आवास सचिव हुनुभयो, शिक्षा सचिव हुनुभयो अथवा अरू क्षेत्रमा बसेर काम गर्नुभयो, धेरै देश विदेश त हेर्नुभयो, सारा कुरा हेर्नुभयो। आफूलाई यस्तो चाहिँ गर्न पाए हुन्थ्यो मलाई भनेर जीवनमा कुनै चिज लागेको एउटा चिज यो चाहिँ मैले गर्न पाइनँ अथवा यो गर्न पाए हुन्थ्यो भन्ने त्यसको खड्किएको केही विषय छ?
अब त्यस्तो त धेरै नै छ होइन। अब विभिन्न विधामा काम गर्दाखेरि अब कतिपय अब जुन जुन क्षेत्रमा काम गर्यो त्यहाँ समस्याका पहाडै हुन्थे, चुनौतीका पहाडै हुन्थे। अब धेरै जसो समय चाहिँ हाम्रो केमा गयो भने यो समस्या समाधानतिरै गयो। नयाँ काम गर्ने, अलि सृजनात्मक काम गर्ने भन्दा पनि उयो आगो निभाउने भनौँ न, जताततै आगो बलेको हुन्थ्यो, त्यो आगो निभाउनेतिरै हाम्रो गयो।
सृजनात्मक कामभन्दा त्यसलाई टालटुल गर्ने, सब गर्ने, आगो निभाउने बोलेको छ।
राजनीतिक अब अवस्था पनि त्यही थियो। अब सरकारहरू बदलिरहने, आएका मान्छेहरूको चाहिँ विभिन्न आफ्ना व्यक्तिगत चाहिँ सोच र स्वार्थ हुने, समस्याहरू नयाँ नयाँ समस्या खडा हुने, अनि त्यसैको समाधानतिर जाँदाखेरि चाहिँ एक किसिमले हाम्रो पुस्ताको समय र ऊर्जा चाहिँ यो आगो निभाउनमै बढी गएको छ। र त्यसले गर्दाखेरि धेरै कामहरू यो बिचमा भनौँ न यो 30 वर्षको दौरानमा हामीले हेऱ्यौँ भने हामीभन्दा गए गुज्रेका मुलुकहरू कहाँबाट कहाँ पुगेका छन्, नेपालभन्दा गए गुज्रेका, साधन स्रोत नभएका, राजनीतिक अस्थिरता, ठुलो लडाइँ द्वन्द्वमा फँसेका देशहरू कहाँबाट कहाँ पुगे। हामी चाहिँ खासै अगाडि बढ्न सकेका छैनौँ कि हाम्रै वरिपरिका छिमेकीको अवस्था कहाँबाट कहाँ पुगेको छ। त्यसले गर्दाखेरि गर्नुपर्ने कुरा त धेरै छन्, तर त्यो गर्ने वातावरण चाहिँ त्यति साह्रो अनुकूल चाहिँ भएन। किनभने राजनीति सधैँ अस्थिर भइरहने, राजनीति सँगसँगै राजनीति अस्थिर, अरू नीति पनि अस्थिर हुने भए, कुनै पनि एउटा स्पष्ट एउटा नीति लिएर सोचले अगाडि बढ्न पनि अलि सकिएन। त्यस कारणले साना साना अब मलाई चाहिँ केमा भने अब गर्न त धेरै ठुल्ठुला कुरा गर्नुपर्ने थियो, तर त्यो गर्न नसक्दाखेरि गरेका साना साना कुराहरूबाट मात्रै सन्तुष्टि लिनुपर्ने अवस्था चाहिँ छ।
विदेशमा गएर तालिम लिएर तपाईँले नयाँ कुरा सिकेर आउनुभयो, केही कुरो आफ्नो मन्त्रालयमा आफ्नो मातहतका उसमा राखेर त्यसलाई कार्यान्वयन गर्छु भन्दाखेरि त्यो गर्न नपाएर मन खल्लो अमिलो भएको कुनै अनुभव छ?
त्यस्तो छ, अलिअलि चाहिँ छ। तर कस्तो भन्दाखेरि यहाँ हाम्रो कस्तो हुन्छ भने भन्नलाई हामी चाहिँ एकदम अग्रगामी, प्रगतिशील, क्रान्तिकारी भन्छौँ, भाषण भन्छौँ होइन, तर व्यवहारमा चाहिँ कुनै नयाँ कुरा गर्ने बित्तिकै त्यहाँ धेरै अवरोध आइहाल्छ, यो भनौँ न त्यो अवरोधहरूलाई पन्छाउँदा पन्छाउँदै धेरै समय जान्छ, कतिको चाहिँ आफ्नो धैर्य टुट्छ, कतिको के हुन्छ।
त्यो त भाषणमा भन्छौँ हामी, भाषणमा भन्छौँ।
त्यसले गर्दाखेरि त्यो किसिमको अनुकूल वातावरण चाहिँ त्यति त होइन। तैपनि अब पर्यटन मन्त्रालयको सचिव हुँदा त्यो बेला पर्यटन वर्ष 2011 भनौँ न, त्यसको तयारी र त्यसको सञ्चालनमा जिम्मेवारी पाइयो।
हजुर,
एउटा अवसर हो, सबैले पाउँदैन त्यो अवसर, त्यो मैले पाएँ। अब नयाँ कुरा के गर्ने त भन्दा अब हाम्रो चाहिँ यस्ता रमणीय गाउँहरू छन्, रमणीय चाहिँ हाम्रो चाहिँ बस्तीहरू छन्, ती रमणीय बस्तीलाई पर्यटनसँग कसरी जोड्ने भन्दा यो चाहिँ यो घरवास कार्यक्रम, अहिले होमस्टे भन्छ नि, त्यो होमस्टेको अवधारणा त्यो बेलामा ल्याइयो।
होमस्टे। ए
र त्यो अवधारणा पहिले होमस्टे होमस्टे भन्थे, त्यसलाई चाहिँ पछि मैले चाहिँ घरवास भन्ने चाहिँ नेपालीकरण गरेर सबैले बुझ्ने, बोल्न त होमस्टे भन्न सबैले अब घले गाउँका चाहिँ गुरुङदेखि लिएर अब यता काभ्रेका पातले खेतका तामाङले पनि होमस्टे भन्थे, तर के होमस्टे थाहा थिएन।
थाहा छैन।
त्यसलाई घरवास कार्यक्रम भनेपछि त्यसलाई चाहिँ त्यसले राम्रो भयो। त्यो कार्यक्रम अहिले जुन चलिरहेको छ खुसी लाग्छ। नेपालकै इतिहासमा पहिलोचोटि निजामती कर्मचारीको सगरमाथा आरोहण टोली बनाएर त्यो आरोहण टोलीलाई तालिम दिएर त्यसलाई चाहिँ यहाँनिर सगरमाथाको शिखरमा पनि पुर्याइयो। 15 जनाको टोलीमध्ये 9 जना सकुशल पुगेर सकुशल फर्के, त्यस पनि बडा आफूलाई चाहिँ खुसी लाग्छ। त्यसपछि अब यो जुन प्याराग्लाइडिङ भन्ने छ, प्याराग्लाइडिङ भने कस्तो थियो भने एकदमै नेपालमा असाध्यै विदेशीहरू यसको लागि आउने, तर प्याराग्लाइडिङ कम्पनी खोल्नलाई महाभारत, एउटा एयरलाइन्स खोले बराबर हुने होइन, कुनै एउटा चाहिँ एयरलाइन्स खोल्नु र एउटा चाहिँ त्यो प्याराग्लाइडिङ कम्पनी खोल्नु बराबर झन्झट भनेपछि त्यसलाई चाहिँ छुट्याएर एउटा चाहिँ हवाई खेल, प्याराग्लाइडिङलाई हवाई खेल, हेलिकप्टर एयरलाइन्सको चाहिँ हवाई चाहिँ भनौँ न एयरलाइन्स खोल्ने हवाई सेवा, त्यसरी छुट्याएपछि अहिले चाहिँ प्याराग्लाइडिङ कम्पनीहरू धेरै छन्, धेरै ठाउँमा प्याराग्लाइडिङ हुन्छन्।
प्याराग्लाइडिङ
यस्ता साना साना काम, ठुला काम होइन नि, साना साना काम हुन्, त्यति गर्न पाउँदाखेरि पनि खुसी लाग्छ। अब शिक्षामा चाहिँ हुँदाखेरि यो शिक्षामा हुँदा खुला विश्वविद्यालयको स्थापना गर्ने काममा त्यसमा सहभागी हुन पाइयो। यी हाम्रा सामुदायिक विद्यालयहरूमा प्राविधिक शिक्षाको सुरुवात गर्ने काममा सहभागी हुन पाइयो। हाम्रो सार्वजनिक विद्यालयहरूमा यो कम्प्युटरको चाहिँ जुन कक्षाहरूको लागि कम्प्युटरको व्यवस्था गर्ने काममा गरियो। यी गर्दाखेरि पनि यसले जुन समाजमा जुन किसिमको सकारात्मक जुन प्रभाव परेको म देख्छु, अहिले काम ठिकै गरेको छ कि जस्तो पनि लाग्छ। यस्ता साना साना कामहरूमा गरी त्यसैबाट चित्त बुझाउने अवस्था, ठुलो चाहिँ ठुलै किसिमको चाहिँ अब ऐतिहासिक एउटा चाहिँ छलाङ्गै मार्ने खालको काम त मैले गर्न पाएँ जस्तो लाग्दैन।
अनि यहाँले सचिव भएर बस्दाखेरि मन्त्रालयमा मन्त्रीहरूसँग डिल गर्नु पर्यो होइन?
तपाईँलाई मन लागेको यो गर्नुपर्ने काम उपयुक्त छ, राम्रो छ त गर्न नपाएको र उहाँहरूको चाहिँ बिहेभियरहरू कस्तो पाउनुभयो, उहाँहरूसँगको कस्तो सहयोग रह्यो, कस्तो किसिमको मन्त्रीहरूले कस्तो क्षमता राख्दा रहेछन्, त्यसको पनि प्रत्यक्ष नजिकबाट अनुभव गर्नुभएको छ नि, अलिकति केही त्यस्तो प्रसङ्ग छ सुनौँ न।
हो, यो बिचमा अब मैले मन्त्रीज्यूहरूसँग बढी चाहिँ सहकार्य गर्ने भनेको म महानिर्देशक भएपछि हो, भनौँ न विभागीय प्रमुख भएपछि त्यसपछि हुन थालेको हो। र यो बिचमा धेरै सरकारहरू बदलिरहने, एउटै पार्टीका नि धेरै मन्त्रीहरू बदलिने, त्यस धेरै भइरह्यो। मन्त्रीहरूको लगभग 3 महिना 6 महिना होइन, त्योभन्दा बढी हुँदैन थियो। त्यसले गर्दाखेरि गाह्रो के हुन्थ्यो भने अब कुनै पनि एउटा नीतिमा अड्न नसकिने, एउटा पद्धतिमा अड्न नसकिने, मन्त्रीजीहरूको आफ्नो व्यक्तिगत तब चाहिँ सोच स्वार्थ, उहाँहरूका आफ्ना एजेन्डाहरू हुने। तर पनि हामीले त कर्मचारी तन्त्र भएको हुनाले हामीले प्रचलित नियम कानुन पद्धति जे छ त्यही भित्र रहेर काम गर्ने हो। त्यस कारण अब उहाँलाई पनि थाहा थियो कि यो मान्छेले यो काम गरिदिन्छ, यो काम गरिदिँदैन भन्ने उहाँलाई पनि थाहा थियो। त्यस कारण मलाई चाहिँ एउटा के भने अनावश्यक दबाब र त्यो मैले त्यति खेप्न चाहिँ परेन, किनभने उहाँलाई थाहा थियो कि यो काम यसले गर्दैन, योबाट हुँदैन, बरु मलाई सरुवा गरिदिन्थे। त्यसरी एक दुईचोटि सरुवा पनि भएको छु म, मलाई खुसी साथ म सरुवा भएको छु। तर मलाई ती पदमा बसेर अनावश्यक काममा दबाब दिएको त्यस्तो चाहिँ मलाई चाहिँ भएको छैन, भएन, मैले भोग्नु परेन।
आउनु पर्यो। अब यो अध्यात्मिक क्षेत्र, हामी यो दिव्यपुरी टेलिभिजन जो छ, यो अनलाइन टेलिभिजन आध्यात्मिक क्षेत्रमा हामी केही काम गरौँ भनेर लागेका छौँ। यो अध्यात्मलाई भौतिक विज्ञानसँग, यो अध्यात्म विज्ञानलाई कसरी जोड्न सकिन्छ, के छ यसको, अहिलेको युवालाई यसमा कसरी आकर्षण गर्न सकिन्छ जस्तो लाग्छ? यहाँ त योजनाकार पनि हुनुहुन्छ, यसो हामीलाई केही बताइदिनुहोस् न।
यो अहिलेको भौतिक विज्ञान भनेको चाहिँ यो जीविकासँग जोडिएको छ। जसरी हुन्छ जीवनलाई सुखमय बनाउने, आराममय बनाउने, विलासी बनाउने, अब एकदमै ठुलो धाक रवाफ चाहिँ युक्त बनाउने, त्यतातिर चाहिँ अहिलेको भौतिक यो उन्नति विकास गइरहेछ। आफ्नो चाहिँ विज्ञापन गर्ने होइन, आफ्नो शरीरको विज्ञापन गर्ने, आफ्नो जीविकाको विज्ञापन गर्ने, यस्तो कुराहरू छन्। अब अध्यात्मले चाहिँ जीवनको बारेमा सिकाउँछ कि मैले बुझेको अध्यात्म भनेको यसले जीविकाभन्दा पनि जीवनको बारेमा सिकाउँछ, आफूलाई आफ्नो जीवनलाई बुझ्न सिकाउँछ, आफ्नो चाहिँ यो समाजलाई, यो जगतलाई अथवा जीवन र जगतलाई बुझ्न सिकाउँछ। त्यस कारणले भौतिक रूपमा म एउटा राम्रो इन्जिनियर होला, एउटा वास्तुकार होला, तर म राम्रो मान्छे नहुन सक्छु नि। त्यसकारण हामी राम्रो पहिले त राम्रो मान्छे हुन जानु पर्यो, सही असल मानव बन्नु पर्यो, असल मान्छे बन्नु पर्यो भनौँ न।
मानव बन्नु पर्यो, पहिला मानव बन्नु पर्यो, मानव बन्नु पर्यो।
त्यो असल मान्छे बन्नको लागि त अब हाम्रो आध्यात्मिक चिन्तन चाहियो, नैतिक शिक्षा चाहियो, त्यो किसिमको चाहिँ अभ्यास त तल स्कुलदेखि नै हुनु पर्यो, त्यो हुनु पर्यो, त्यो चाहियो, अनुशासन चाहियो, सो अनुशासन चाहियो, आहार विहारदेखि लिएर सारा कुराहरू, यो कुराहरू भएपछि जब मान्छे चाहिँ ठिक सही मान्छे बन्छ अनि मात्रै ऊ राम्रो सही डाक्टर, सही इन्जिनियर, सही वकिल, सही प्राध्यापक, सही नेता बन्ने हो।
आचरण अनुशासनहरू सुरुदेखि चाहियो, चाहियो
अब मान्छे नै खराब भएपछि उसले त्यो पद अब जीविकाको लागि जे उसले डिग्री लियोस्, जे अध्ययन गरोस्, त्यहाँ गएर उसले त्यो बिगार्ने नै हो त्यो। अहिले चाहिँ हाम्रो अहिले देखेको समाजमा हामी के देख्छौँ भन्दाखेरि विभिन्न पद धारण गरेका मान्छेहरू छन्, तर पद धारण तिनीहरूलाई विभिन्न अधिकारहरू छन्, विभिन्न साधन स्रोतहरू छन्, तिनीहरूसँग साधन स्रोतमाथि उनीहरूको पकड छ। तर उनीहरूले के गर्छन् त भन्दाखेरि उनले समाजको लागि कुनै समाजको चाहिँ उन्नति हुने, देशको उन्नति हुने काम गर्न सक्दैन, ज्यादा आफ्नो स्वार्थमै बढी लिप्त हुन्छन्। किनभने उनीहरूले बुझेका छन् कि अब आफ्नै सुखशैली आफै गर्ने हो, अरूको के मतलब, र म यो संसारमा किन जन्मेर मैले यो संसारमा गर्ने के हो भन्ने कुराको होसै नभएपछि त यस्तै किसिमको भ्रममा नै बाँच्ने हो र अरूलाई पनि दिग्भ्रमित गरिदिने हो। त्यसले गर्दाखेरि यो अध्यात्मलाई चाहिँ जीवनसँग जोड्नु पर्यो र भौतिक ज्ञान विज्ञानलाई चाहिँ यो जीविकासँग जोडेर यसको सन्तुलन मिलाउनु। फेरि यसो होइन कि जीविका पनि त चल्नु पर्यो नि, होइन?
चाहियो, जीविका त चाहियो,
ध्यान पूजापाठ मात्रै गरेर त जीविका चल्दैन।
त्यो त भएन भएन।
त्यस कारणले त्यो पूजापाठ किन गरेको भन्ने कुरा अध्यात्मले सिकाउँछ, अथवा आफूले जुन कर्म गरिन्छ, जुन पेसा व्यवसाय इलम गरिन्छ, त्यो इलमको बारेमा त्यो अध्यात्मले पनि बताउँछ, यो यसले यो गर्छ है भनेर। एउटा व्यापारै गर्ने मान्छेले पनि अलिकति आध्यात्मिक भयो भने उसले राम्रो व्यापार गरेर राम्रो उन्नति पनि गर्छ। फेरि गर्नेहरू हामीले देखाएको छौँ नि, राम्रो चाहिँ आध्यात्मिक चिन्तन भएका व्यापारीले खोलेका ठुल्ठुला प्रतिष्ठानहरूको उन्नति हामीले देखेका छौँ नि, है, नेपालमा पनि देखेको, विदेशमा पनि देखेका छौँ। त्यसले गर्दाखेरि त्यसले सही जब मान्छे हुन्छ, सही मान्छेको हातमा त्यो चाहिँ कुरा पर्छ, शासन सत्ता पर्छ, पद पर्छ, त्यो चाहिँ कुनै संस्था सङ्गठन पर्छ, त्यसले चाहिँ त्यो राष्ट्रलाई, समाजलाई, त्यो संस्थालाई चाहिँ उसले धेरै अगाडि बढाउँछ र त्यो दिगो र चिरस्थायी पनि हुन्छ।
तपाईँ आफू चाहिँ यो क्षेत्रमा के गर्नुहुन्छ? आध्यात्मिकमा यसो ध्यान, योग, पूजापाठ के गर्नुहुन्छ?
म आफ्नो नित्य कर्महरू गर्छु होइन, आफ्नो नित्य कर्महरू म गर्छु र बेला बेलामा यसो ध्यान योगाभ्यास पनि म गर्छु। यसले मलाई आफ्नो मन र शरीरलाई चाहिँ स्वस्थ राख्न मद्दत गर्छ र त्यसले चाहिँ मलाई दिनभरिको लागि ऊर्जा पनि मैले प्राप्त गर्छु। र म जे काम गर्छु म जहिले पनि त्यो कामको चाहिँ भौतिक पक्ष र आध्यात्मिक पक्षको, भौतिक पक्ष, आध्यात्मिक पक्ष, सामाजिक पक्षको चाहिँ म कुरा गर्छु। मलाई त्यसको चाहिँ म त्यो अनुभूत गर्छु, म त्यो सोचेर म काम गर्छु। भनौँ न, मैले कुनै काम गरेँ भने त्यो कामले म व्यक्तिलाई कति फाइदा होला त्यो अलिकति त्यो म पनि हेर्छु, म एउटा मान्छे भएँ। त्यसपछि त्यो कामले मेरो समाजलाई के योगदान गर्छ, त्यो कामले मेरो चाहिँ यो राष्ट्रलाई के दिन्छ, त्यो कामले चाहिँ यो विश्वलाई के दिन्छ।
के दिन सक्छ?
अलिकति काम गर्दा चाहिँ आफ्नो लागि सोचौँ, समाजको लागि सोचौँ, राष्ट्रको लागि सोचौँ, विश्वको लागि र भगवान्को परमात्माको लागि सोचेर अलिअलि अंश त्यसरी छुट्याइदिने हो भने चाहिँ अनि त्यो काम पूर्ण हुन्छ, त्यो पूर्ण हुन्छ र त्यो काम सफल पनि हुन्छ र त्यो कामबाट ठुलो चाहिँ एउटा आध्यात्मिक एउटा चाहिँ सन्तुष्टि पनि प्राप्त हुन्छ। भौतिक त हुन्छ, त भौतिक भने क्षणिक हुन्छ, तर आध्यात्मिक सन्तुष्टि जुन प्राप्त हुन्छ त्यो त फेरि चिरस्थायी हुन्छ, त्यस्तो हुन्छ।
हुन्छ, चिरस्थायी हुन्छ, चिरस्थायी हुन्छ। र यति राम्रो यहाँसँग यति गहन विचार सुन्यो, यति साह्रो यति उदार हृदय भएको मान्छे हुनुहुन्छ यहाँ। यहाँको फेरि एकचोटि मलाई के लाग्यो भने यो क्षेत्र यस्तो राम्रो क्षेत्रमा तपाईँ भ्रमण गर्दा गर्दै फेरि एउटा राजनीतिमा जम्का भेट गर्न पुग्नुभयो। त्यहाँ जम्प गर्ने भन्छ नि, राजनीतिमा पनि पुग्नुभयो। यहाँ एकचोटि निकै प्रख्यात हुनुभयो काठमाडौँमा होइन, धेरै मत पनि ल्याउनु भयो, भोट पनि यहाँको धेरै आयो भन्ने भयो एउटा कर्मचारीबाट उठेर। त्यहाँ के देख्नुभयो? धेरै त्यति फाइदा राजनीतिमा बढिरहेछ यो क्षेत्रमा भन्दा नामको लागि कि दामको लागि कि के को लागि त्यतातिर लाग्नुभयो? यो पनि अब जिज्ञासुहरूको धेरै चाहना हुन्छ, खालि कमाउनु धमाउनु चाहिँ मन्त्री नै हुनुपर्छ, माथि नै जानुपर्छ भन्ने छ।
त्यो
यो त यहाँको छैन होला अवश्य पनि। यो विचार, यो इन्टरभ्यू यहाँकोसँगको यो बसाइ सुन्दा यो कमाउने हिसाबले त यहाँ जानुभएकै होइन होला पक्कै। अथवा देशको राजनीति नीतिनाम राजा राजनीति, नीतिहरूको राजा भएको हुनाले त्यहाँ बसेर केही गर्न सकिन्छ भनेर जान लाग्नुभएको हो कि समाज सुधारलाई अहिले यहाँले भने जस्तै केसको लागि जानुभएको कि, यसको बारेमा अलिकति चर्चा गरौँ न हामी।
अब यो राजनीतिमा त्यति साह्रो चासो भएको व्यक्ति थिइनँ म। मैले कहिले पनि राजनीति कुनै पनि कुरालाई राजनीतिक कोणबाट दृष्टिकोण हेर्दा पनि हेरिनँ। तर पछि यो नेपालको राजनीतिको यो देखियो करिब चाहिँ यो 47 सालपछि धेरै भोगियो पनि, त्यो सबै हेर्दाखेरि चाहिँ यो राजनीतिले यो मुलुक बन्दैन, यसले व्यक्ति चाहिँ बन्छन्, कुनै एउटा पार्टी बन्ला, व्यक्ति बन्ला, तर यो मुलुक चाहिँ बन्दैन भन्ने चाहिँ लगभग निष्कर्षमा म पुगेकै हो र त्यो अहिले प्रत्यक्ष हामी देखाए पनि छौँ। त्यसले गर्दाखेरि यो मुलुक बनाउने राजनीति त चाहियो, कसै न कसैले मुलुक त बनाइदिनु पर्यो नि भनेपछि त्यो मुलुक बनाउन राजनीति गर्न खोजेका केही साथीहरूसँग चाहिँ मेरो चाहिँ भेटघाट भयो र अनिखेरि मैले चाहिँ ल तपाईँहरूको यो अभियानमा म पनि साथ दिन्छु भनेर मैले त्यसमा सहयोगी भूमिका खेलेको हो। र अनि काठमाडौँको जुन महानगरको प्रमुखको जुन पदमा पछि जुन हाम्रो नयाँ संविधान बनेर स्थानीय चुनाव भयो 74 सालमा, मलाई त्यो काठमाडौँ महानगरपालिका म पहिलेदेखि नै काम गरिरहेको हुनाले र तात्कालीन मेयर केशव स्थापितसँग पनि नजिकबाट काम गरेको, त्यो संस्थालाई पनि राम्रो बुझेको, यो महानगरलाई पनि राम्रोसँग बुझेको हुनाले मलाई चाहिँ त्यो महानगरको प्रमुखको पद चाहिँ असाध्यै मलाई चाहिँ गरिमामय लाग्थ्यो र मलाई अलिकति त्यसमा त्यो प्रमुख भएर चाहिँ यो महानगरको नेतृत्व लिन पाएदेखि महानगरको रूप बदल्न सक्छु र एउटा साँच्चीकै एउटा गौरवशाली एउटा सहर म बनाउन सक्छु भन्ने मलाई चाहिँ आत्मविश्वास पनि थियो। केशव स्थापितसँग काम गरेर उहाँको राजनीतिक पक्ष र उहाँको प्रशासनिक पक्ष पनि मैले हेरेको हुनाले त्यो लाग्थ्यो। र अनि मैले चाहिँ त्यो मैले कुनै सांसद पदमा उम्मेदवारी दिएको होइन नि, होइन, म सांसद पनि त हुन सक्थेँ, म समानुपातिकबाट पनि जान सक्थेँ, त म गरिनँ।
हो, हुन सक्नुहुन्छ, जान्छ।
म काठमाडौँ महानगरकै यो मेयर पदमै मैले चाहिँ उम्मेदवारी दिएर गर्दाखेरि अब म एउटा पूर्व कर्मचारी हुँदाहुँदै पनि जुन किसिमको काठमाडौँवासीले यत्रो ठुलो विश्वास गरिदिनु भयो मलाई र म असाध्यै अनुग्रहित छु र उहाँले दिएको भोटबाट म ऋणी पनि छु र मैले चाहिँ त्यो ऋण मैले चुक्ता गर्दै पनि जानुपर्छ। तर के भने त्यो चाहिँ पदबाट म आकर्षित भएर मैले चाहिँ उम्मेदवारी दिएर म चुनाव लडेको हो। र अहिले जो जुन विवेकशील साझा पार्टी छ, यो अहिले उदाउँदो पार्टी छ, यो नयाँ पुस्ताको पार्टी हो। नयाँ पुस्ताको पार्टी भन्ने बित्तिकै पुराना पार्टीहरूलाई उनीहरूलाई अनौठो लाग्न सक्छ, यसले यसका चाहिँ व्यवहारहरू, बोली व्यवहार, यसका चरित्र उनीहरूलाई अनौठो लाग्न सक्छ। तर अब समय धेरै बदलिसकेको छ, समयले धेरै कोल्टो फेरेको हुनाले अब यो राजनीति नबदलिकन सुखै छैन कि राजनीति बदलिनु पर्यो, होइन भने हामी चाहिँ फेरि अँध्यारो सुरुङमा फस्नु पर्यो। त्यसले गर्दाखेरि यो राजनीति नै बदल्नको लागि एउटा वैकल्पिक राजनीतिक हिसाबले यो आएको छ। र यो हाम्रा चाहिँ के बुझ्नु पर्यो, यो हाम्रा छोराछोरीहरूको लागि, हाम्रा नाति नातिनाको भविष्यको सोच्ने पार्टी भयो।
त्यस हिसाबले हामी जाने हो। हाम्रो लागि त पुराना पार्टीबाट नै हामीलाई धेरै फाइदा छ नि त, धेरै फाइदा हामीले लुटेका पनि छौँ नि ती पार्टीहरूबाट। तर त्यसले चाहिँ यो मुलुक र समाजलाई त अगाडि बढाउन सकेन, आन्तरिक द्वन्द्वमा नै मुलुक चाहिँ फसिरहेछ अहिले पनि। भन्दा यसबाट निकास दिनको लागि वैकल्पिक राजनीतिक सोच, राजनीतिक विचार र यो पार्टीले दिने भनेको के भन्दाखेरि यो समृद्धि, सुशासन र एउटा स्वाभिमान, नेपाली हुनुमा गर्व गर्न लायक एउटा चाहिँ स्वाभिमानी नेपाली बनाउने पनि यसको चाहिँ उद्देश्य भएको हुनाले त्यसको लागि हाम्रो चाहिँ इतिहास, भूगोल, धर्म, संस्कृति, हाम्रो समाज र हाम्रो भू राजनीति, यो छवटा तत्त्वको सन्तुलन मिलाएर संयोजन गरेर यो अहिलेको पार्टीले अगाडि बढ्छ। र म यस कारणले यो अभियानमा हाम्रा युवा, हाम्रा नेताहरूको पछि पछि, म अघि छैन, हाम्रो युवा पुस्ताको पछि पछि नै म लागिरहेको छु।
हस् थापाज्यू, यहाँको यो बसाइमा, दिव्यपुरीको दिव्यवाणीको यो बसाइमा यहाँका सारगर्भित विचारहरू सुन्दाखेरि लाग्छ अरूले पनि यसबाट केही शिक्षा लिनुहुन्छ होला र यहाँको यो अभिष्ट पनि पुरा होस्, हामी यही कामना गर्दै अब नयाँ वर्ष पनि नजिक आउँदैछ, यहाँको र यहाँको परिवारजनको सुस्वास्थ्य र दीर्घायुसहित उत्तरोत्तर अझ प्रगतिको कामना गर्छु। दिव्यपुरी टिभीको तर्फबाट यहाँलाई हार्दिक हार्दिक नमन गर्दछु।
नमस्कार, म सम्पूर्ण दर्शकवृन्दलाई नयाँ वर्ष 2078 को उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। हामीले यो देश समाजको सुधारको लागि र हाम्रो चाहिँ व्यक्तिगत स्वार्थभन्दा पनि सामूहिक स्वार्थमा हामी अझ अगाडि बढ्न सकौँ र यो मुलुकलाई एउटा चाहिँ बस्न लायक र एउटा चाहिँ बनाउन सकौँ र हामी सबै नेपालीहरू स्वाभिमानी भएर हामी बाँच्न सकौँ र नेपाली भएर चाहिँ विदेशी भौतारिन पर्ने जुन अवस्था छ त्यसबाट त्यो अवस्थामा चाहिँ सुधार गरेर नेपालमै बसेर केही गर्न सक्ने वातावरण हामी बनाउन हामी सबै लागौँ भन्ने एउटा अपेक्षा गर्दै र शुभकामना व्यक्त गर्दै दिव्यपुरी टेलिभिजन र यहाँ गुरुलाई पनि म हार्दिक धन्यवाद दिन्छु।
थप भिडियोहरूको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन पनि दबाउनुहोस्।